मेरा प्यारा देशवासीहरू, नमस्कार। मन की बातले वर्ष 2020 को आफ्नो आधा यात्रा अब पूरा गरेको छ। यस अवधि हामीले अनेकौं विषयहरूमा कुरा गर्यौं। स्वाभाविक हो कि जुन वैश्विक महामारी आयो, मानव जातिमा जुन संकट आयो, त्यसमाथि हाम्रो बातचित केही ज्यादै रह्यो। तर हिजोआज म देख्दैछु, लगातार मानिसहरूमा एउटा विषयमा चर्चा भइरहेको छ कि आखिर यो साल कहिले बित्नेछ। कसैले कसैलाई फोन गर्दा पनि बातचित यही विषयहरूबाट सुरु भइरहेको छ कि यो वर्ष किन चाँडो नबितेको। कसैले लेख्दैछन्, साथीहरूसित बात गर्दैछन्, भन्दैछन् कि यो वर्ष राम्रो छैन। कसैले भन्दैछन् कि 2020 शुभ छैन। बस मानिसहरू यही चाहन्छन् कि कसै गरी यो वर्ष चाँडोभन्दा चाँडो बितोस्। साथीहरू, कहिलेकाहीँ म सोच्दछु कि यस्तो किन भइरहेको छ। हुन सक्छ यस्तो बातचितको कुनै कारण पनि छ। 6-7 महिना अघि यो हामी कहाँ जान्दथ्यौं कि कोरोना जस्तो सङ्कट आउनेछ अनि यस विरुद्धको यो लडाईँ यति लामो चल्नेछ। यो सङ्कट त अझै कायम छ। त्यसमाथि पनि सधैँ देशमा नयाँ चुनौतीहरू अघि आउँदै गइरहेको छ। हाल केही दिन अघि देशको पूर्वी भागमा साइक्लोन अम्फान आयो त पश्चिमी भागमा साइक्लोन निसर्ग। धेरै राज्यहरूमा हाम्रा किसान भाइ बहिनीहरू सर्वनाशी किराको हमलाले चिन्तित छन्। अनि केही नहुँदा पनि देशका केही भागहरूमा ससाना भुइँचालोले थामिने नाम नै लिएको छैन। अनि यी सबैको बीच हाम्रा केही छिमेकीहरूद्वारा जो भइरहेको छ, देश ती चुनौतीहरूसित पनि जुझिरहेको छ। वास्तवमा एकसाथ यति धेरै आपदाहरू, यस स्तरको आपदाहरू एकदमै कम नै देख्न सुन्न पाइन्छ। स्थिति त यस्तो भएको छ कि कुनै साना साना घटना हुँदा पनि मानिसहरू त्यसलाई पनि यी चुनौतीहरूसित जोडेर हेरिरहेका छन्। साथीहरू, कठिनाइहरू आउँदछन्, सङ्कट आउँदछन्, तर प्रश्न यही छ कि के यी आपदाहरूको कारणले हामीले वर्ष 2020लाई नराम्रो मान्नु? के पहिला 6 महिना जसरी बित्यो त्यसको कारणले यो मान्नु कि पुरा वर्ष नै यस्तो छ? के यो सोच्नु सही हो? होइन मेरा प्यारा देशवासीहरू, एकदमै होइन। एक वर्षमा एउटा चुनौती आओस् वा 50 चुनौतीहरू आओस्, नम्बर कम्ती बेसी हुँदा त्यो वर्ष नराम्रो भइहाल्दैन। भारतको इतिहास नै आपदाहरू र चुनौतीहरूमाथि जित हासिल गरेर अझ धेर निख्रिएर निस्कने प्रकारको रहेको छ। सैकडौं वर्षहरूसम्म अलग अलग आक्रमणकारीहरूले भारतमाथि हमला गर्यो, उसलाई सङ्कटमा पार्यो। मानिसहरूलाई लाग्दथ्यो कि भारतको संरचना नै नष्ट हुनेछ, भारतको संस्कृति नै समाप्त हुनेछ। तर यी सङ्कटहरूबाट भारत अझ भव्य भएर अघि आयो। साथीहरू, हाम्रो यहाँ भनिन्छ, सृजन शाश्वत है, सृजन निरन्तर है। मलाई एउटा गीतको केही पंक्तिहरू याद आइरहेको छ। यह कलकल छलछल बहती, क्या कहती गंगा धारा, युग युग से बहता आता यह पुण्य प्रवाह हमारा। त्यस गीतमा अघि आउँदछ, क्या उसको रोक सकेंगे मिटने वाले मिट जाएं, कंकड़ पत्थर की हस्ती क्या बाधा बनकर आए। भारतमा पनि जहाँ एकतर्फ ठूला ठूला सङ्कट आउँदै गए, त्यही बाधाहरूलाई हटाउँदै अनेकौं अनेक सृजना पनि भयो। नयाँ साहित्य रचियो, नयाँ अनुसन्धान भयो, नयाँ सिद्धान्त तय भयो। अर्थात् सङ्कटको अवधि पनि हरेक क्षेत्रमा सृजनाको प्रक्रिया जारी रह्यो अनि हाम्रो संस्कृति पुष्पित पल्लवित भइरह्यो। देश अघि बढी नै रह्यो। भारतले सधैँ सङ्कटहरूको सफलताको सिँढीहरूमा परिवर्तित गरेको छ। यसै भावनाको साथ हामीले आज पनि यी सबै सङ्कटहरूको बीच अघि बढी नै रहनुपर्छ। तपाईँ पनि यसै विचारसित अघि बढ्नुहुनेछ। 130 करोड देशवासी अघि बढ्नेछन्। तब यही वर्ष देशको लागि नयाँ कीर्तिमान बनाउने वर्ष प्रमाणित हुनेछ। यसै वर्षमा देशले नयाँ लक्ष्य प्राप्त गर्नेछ, नयाँ उडान भर्नेछ, नयाँ उचाइहरूलाई छुनेछ। मलाई 130 करोड देशवासीहरूको शक्तिमा, तपाईहरू सबैमा यस देशको महान परम्परामाथि पूरा विश्वास छ। मेरा प्यारा देशवासीहरू, सङ्कट चाहे जति नै ठूलो होस्, भारतको संस्कारले निस्वार्थ भावले सेवाको प्रेरणा दिँदछ। भारतले जुन प्रकारले कठिन समयमा दुनियाँलाई मद्दत गर्यो, त्यसले शान्ति अनि विकासमा भारतको भूमिकालाई अझ बलियो बनाएको छ।
दुनियाँले यस अवधि भारतको विश्व बन्धुत्वको भावनाको पनि आभास पाएको छ। अनि यसको साथ दुनियाँले आफ्नो सम्प्रभुता र सीमाहरूको रक्षा गर्नको लागि भारतको ताकत र भारतको कमिटमेन्ट पनि देखेको छ। लद्दाखमा भारतको भूमिमा आँखा उठाएर हेर्नेहरूले कडा जवाब पाएका छन्। भारत मित्रता निभाउन जान्दछ त आँखामा आँखा मिलाएर हेर्न वा उचित जवाब दिन पनि जान्दछ। हाम्रा वीर सैनिकहरूले देखाइदिए कि उनीहरूले कहिल्यै पनि माँ भारतीको गौरवमाथि आँच आउन दिने छैनन्। साथीहरू, लद्दाखमा हाम्रा जुन वीर जवानहरू शहीद भएका छन्, उनीहरूको शौर्यलाई सम्पूर्ण देशले नमन गरिरहेको छ, श्रद्धाञ्जली दिइरहेको छ। सम्पूर्ण देश उनीहरूप्रति कृतज्ञ छ, उनीहरूको अघि नतमस्तक छ। यी साथीहरूको परिवार सरह नै हरेक भारतीयले उनीहरूलाई गुमाएको पीडा अनुभव गरिरहेका छन्। आफ्नो वीर सपुतहरूको बलिदानमा उनीहरूको परिजनमा गर्वको जुन भावना छ, देशको लागि जुन भाव छ, यही त देशको ताकत हो। तपाईले देख्नु भएको होला, जसको छोरा शहीद भए ती मातापिता आफ्नो अरू छोराहरूलाई पनि, घरका अरू नानीहरूलाई पनि सेनामा पठाउने कुरा गरिरहेका छन्। बिहार निवासी शहीद कुन्दन कुमारका पिताको शब्दहरू त कानमा गुन्जिरहेको छ। उनी भन्दै थिए, आफ्नो नातिहरूलाई पनि देशको रक्षाको लागि सेनामा पठाउनेछु। यही हौसला हरेक शहीद परिवारको छ। वास्तवमा यी परिजनहरूको त्याग पूजनीय छ। भारत माताको रक्षाको जुन संकल्पले हाम्रा जवानहरूले बलिदान दिएका छन्, त्यही संकल्पलाई हामीले पनि जीवनको ध्येय बनाउनु पर्नेछ। हरेक देशवासीले बनाउनुपर्छ। हाम्रो हरेक प्रयास यही दिशामा हुनुपर्छ, जसबाट सीमाहरूको रक्षाको लागि देशको ताकत बढोस्, देश अझ अधिक सक्षम बनोस्, देश आत्मनिर्भर बनोस्। यही नै हाम्रो शहीदहरूलाई साँचो श्रद्धाञ्जली हुनेछ। मलाई आसामबाट रजनीजीले लेखेकी छन्। उनले पूर्वी लद्दाखमा जे जति भयो त्यो देखेपछि एउटा प्रण लिएकी छन्। प्रण यो कि उनले लोकल नै खरिद गर्नेछन्। यति मात्र होइन, लोकलको लागि भोकल पनि बन्नेछन्। यस्तो सन्देश मलाई देशको हरेक कुनाबाट आइरहेको छ। धेरैजनाले मलाई पत्र लेखेर बताइरहेका छन् कि उनीहरू यसतर्फ बढिसकेका छन्। यस्तै प्रकारले तामिलनाडुको मदुरैबाट मोहन रामामूर्तिज्यूले लेखेका छन् कि उनी भारतलाई डिफेन्सको क्षेत्रमा आत्मनिर्भर बनाएको हेर्न चाहन्छन्। साथीहरू, आजादीको अघि हाम्रो देश डिफेन्स सेक्टरमा दुनियाँका धेरै देशहरूभन्दा अघि थियो। हाम्रो यहाँ अनेकौं अर्डिनेन्स फ्याक्ट्रीहरू हुँदथ्यो। त्यस समय धेरै देश जो हामीभन्दा धेरै पछि थियो, उनीहरू आज हामीभन्दा अघि छ। आजादीपछि डिफेन्स सेक्टरमा हामीले जुन प्रयास गर्नुपर्ने थियो, हामीले आफ्नो पुरानो अनुभवहरूको जुन लाभ उठाउनु पर्ने थियो, हामीले त्यसको लाभ उठाउन सकेनौँ। तर आज डिफेन्स सेक्टरमा टेक्नोलोजीको क्षेत्रमा भारत अघि बढ्ने निरन्तर प्रयास गरिरहेको छ। भारतले आत्मनिर्भरतातिर कदम बढाइरहेको छ। साथीहरू, कुनै पनि मिसन पिपल्स पार्टिसिपेसन, जनभागीदारी बिना पूरा हुन सक्दैन, सफल हुन सक्दैन। यसैले आत्मनिर्भर भारतको दिशामा एक नागरिकको रूपमा हामी सबैको संकल्प, समर्पण अनि सहयोग एकदमै जरुरी छ, अनिवार्य छ। तपाईँ लोकल खरिद गर्नुहुनेछ, लोकलको लागि भोकल बन्नुहुनेछ, तब सम्झनुहोस्, तपाईँ देशलाई मजबुत बनाउनमा आफ्नो भूमिका निभाइरहनु भएको छ। यो पनि एक तरिकाले देशको सेवा नै हो। तपाईँ कुनै पनि प्रोफेसनमा हुनुहुन्छ, हरेक जग्गामा देश सेवाको स्कोप हुन्छै हुन्छ। देशको आवश्यकतालाई बुझ्दै जुन पनि कार्य गर्नुहुन्छ, त्यो देशको सेवा नै हुँदछ। तपाईँको यही सेवाले देशलाई कतै न कतै बलियो पनि बनाउँदछ। अनि हामीले यो पनि याद राख्नुपर्छ, हाम्रो देश जति बलियो हुन्छ, दुनियाँमा शान्तिको सम्भावनाहरू पनि त्यति नै बलियो हुनेछ। हाम्रो यहाँ भनिन्छ, विद्या विवादाय धनं मदाय शक्तिः परेषां परिपीडनाय खलस्य साधुः विपरीतम् एतत् ज्ञानाय दानाय च रक्षणाय। अर्थात् यदि स्वभावले दुष्ट भए विद्याको प्रयोग व्यक्ति विवादमा, धनको प्रयोग घमण्डमा अनि ताकतको प्रयोग अरूलाई समस्या दिनुमा गर्दछ। तर सज्जनको विद्या ज्ञानको लागि, धन मद्दतको लागि अनि ताकत रक्षा गर्नको लागि प्रयोग हुँदछ। भारतले आफ्नो ताकत सधैँ यसै भावनाको साथ प्रयोग गरेको छ। भारतको संकल्प छ, भारतको संकल्प छ भारतको स्वाभिमान अनि सम्प्रभुताको रक्षा। भारतको लक्ष्य छ आत्मनिर्भर भारत। भारतको परम्परा छ भरोसा, मित्रता। भारतको भाव छ बन्धुता। हामी यिनै आदर्शहरूको साथ अघि बढ्दै जानेछौँ। मेरा प्यारा देशवासीहरू, कोरोनाको सङ्कटकालमा देश लकडाउनबाट बाहिर निस्किएको छ। अब हामी अनलकको दौरमा छौँ। अनलकको यस समयमा दुईवटा कुराहरूमा एकदमै फोकस गर्नु छ। कोरोनालाई हराउनु अनि अर्थव्यवस्थालाई मजबुत बनाउनु, ताकत दिनु। साथीहरू, लकडाउनभन्दा धेर सतर्कता हामीले अनलकको अवधि अपनाउनु पर्नेछ। तपाईँको सतर्कताले नै तपाईँलाई कोरोनाबाट बचाउनेछ। यस कुरालाई सधैँ याद राख्नुहोस् कि यदि तपाईँ मास्क लगाउनु हुँदैन, 2 गजको दूरीको पालन गर्नु हुँदैन या फेरि अरू जरुरी सावधानीहरू अपनाउनु हुँदैन भने तपाईँ आफू साथसाथै अरूलाई पनि जोखिममा हाल्नुहुँदैछ, विशेष रूपमा घरका नानीहरू र बुजुर्गहरूलाई। यसकारण सबै देशवासीहरूसित मेरो निवेदन छ अनि यो निवेदन म बारम्बार गर्दछु अनि मेरो निवेदन छ कि तपाईँ लापरवाही नगर्नुहोस्, आफ्नो पनि ध्यान राख्नुहोस् अनि अरूको पनि। साथीहरू, अनलकको दौरमा धेरै यस्ता चिजहरू पनि अनलक भइरहेको छ जसमा भारत दशकौंदेखि बाँधिएको थियो। वर्षौंदेखि हाम्रो माइनिङ सेक्टर लकडाउनमा थियो। कमर्सियल अक्सनलाई मन्जुरी दिने एउटा निर्णयले स्थितिलाई पूर्ण रूपले परिवर्तित गरिदिएको छ। केही दिन पहिला स्पेस सेक्टरमा ऐतिहासिक सुधार गरियो। ती सुधारहरूको माध्यमबाट वर्षौंदेखि लकडाउनमा जकडिएको यस सेक्टरलाई आजादी मिल्यो। यसबाट आत्मनिर्भर भारतको अभियानलाई न केवल गति मिल्नेछ तर देश टेक्नोलोजीमा पनि एडभान्स बन्नेछ। हाम्रो कृषि क्षेत्रलाई हेरौँ। यस सेक्टरमा पनि धेरै चिजहरू दशकौंदेखि लकडाउनमा फसेको थियो। यस सेक्टरलाई पनि अहिले अनलक गरिदिएको छ। यसबाट जहाँ एकातर्फ कृषकहरूलाई आफ्नो फसल कतै पनि कसैलाई पनि बेच्ने आजादी मिलेको छ, त्यही अर्कोतर्फ उनीहरूले अधिक ऋण पाउने पनि सुनिश्चित भएको छ। यस्तो अनेक क्षेत्र छ जहाँ हाम्रो देशले यी सबै सङ्कटहरूबीच ऐतिहासिक निर्णय लिएर विकासको नयाँ बाटो खोलिरहेको छ। मेरा प्यारा देशवासीहरू, हरेक महिना हामी यस्तो खबरहरू पढ्दछौँ अनि देख्दछौँ जसले हामीलाई भावुक बनाउँदछ। यसले हामीलाई यस कुराको स्मरण गराउँदछ कि कसरी हरेक भारतीय एका अर्काको मद्दतको लागि तत्पर छन्। उनीहरू जे पनि गर्न सक्छन् त्यो गर्नमा जुटेका छन्। अरुणाचल प्रदेशका एक यस्तै प्रेरक कथा मैले मिडियामा पढ्न पाएँ। यहाँ सियाङ जिल्लाको मिरेम गाउँले त्यो अनौठो कार्य गरेर देखाएको छ जो सम्पूर्ण भारतको लागि एउटा उदाहरण बनेको छ। यस गाउँका धेरै मानिसहरू बाहिर बसेर नोकरी गर्दछन्। गाउँवासीले देखे कि कोरोना महामारीको समय यी सबै आफ्नो गाउँतिर फर्किरहेका छन्। यस्तोमा गाउँलेले अघिबाटै गाउँ बाहिर क्वारेन्टिनको प्रबन्ध गर्ने निर्णय लिए। उनीहरूले आपस्तमा मिलेर गाउँदेखि केही टाढा 14 अस्थायी झोपडीहरू बनाइदिए अनि यो तय गरे कि जब गाउँकाहरू फर्केर आउनेछन् तब उनीहरूलाई झोपडीहरूमा केही दिन क्वारेन्टिनमा राखिनेछ। ती झोपडीहरूमा शौचालय, बिजुली, पानी सहित दैनिक जरुरतको हरेक सुविधा उपलब्ध गराइएको थियो। निस्सन्देह मिरेम गाउँका मानिसहरूको यस सामूहिक प्रयास र जागरुकताले सबैको ध्यान आकर्षित गर्यो। साथीहरू, हाम्रो यहाँ भन्ने गरिन्छ, स्वभावं न जाहति एव साधुः आपत्रतोपि सन कर्पूरं पावक सपृष्ट सौरभं लभतेतराम। अर्थात् जस्तै कपुरले आगोमा तातिँदा पनि आफ्नो सुगन्ध छोड्दैन, त्यस्तै नै असल मानिसहरू आपदामा पनि आफ्नो गुण, आफ्नो स्वभाव छोड्दैनन्। आज हाम्रो देशको जुन श्रम शक्ति छ, जुन श्रमिक साथीहरू छन्, उनीहरू पनि यसको प्रत्यक्ष उदाहरण हुन्। तपाईँ हेर्नुहोस्, यी दिनहरूमा हाम्रो प्रवासी श्रमिकहरूको यस्ता अनेकौं कथाहरू अघि आइरहेको छ, जसले सम्पूर्ण देशलाई प्रेरणा दिइरहेको छ। युपीका बाराबंकीमा गाउँ फर्केर आएका मजदुरहरूले कल्याणी नदीको प्राकृतिक स्वरूप फर्काउनको लागि काम सुरु गरेका छन्। नदीको उद्धार भएको देखेर वरिपरिका किसान, वरिपरिका मानिसहरू पनि उत्साहित छन्। गाउँमा आएपछि क्वारेन्टिन सेन्टर बसेर, आइसोलेसन सेन्टरमा बसेर हाम्रा श्रमिक साथीहरूले जुन प्रकारले आफ्नो कौशलको प्रयोग गरेर आफ्नो वरिपरिका स्थितिहरू परिवर्तन गरेका छन्, त्यो अद्भुत छ। तर साथीहरू, यस्ता धेरै कथाहरू देशका लाखौं गाउँहरूको छ, जो हामीसम्म आइपुगेको छैन। जस्तो हाम्रो देशको स्वभाव छ, मलाई विश्वास छ साथीहरू, कि तपाईँको गाउँमा पनि, तपाईँको वरिपरि पनि यस्ता अनेक घटनाहरू घटेको होला। यदि तपाईँको ध्यानमा यस्ता कुराहरू आयो भने तपाईँ यस्ता प्रेरक घटनाबारे मलाई अवश्य लेख्नुहोस्। सङ्कटको यस समयमा यी सकारात्मक घटनाहरू, यी कथाहरूले अरूलाई पनि प्रेरणा दिनेछ। मेरा प्यारा देशवासीहरू, कोरोना भाइरसले निश्चित रूपले हाम्रो जीवन जिउने तरिकाहरूमा परिवर्तन ल्याइदिएको छ। म लन्डनबाट प्रकाशित फाइनेन्सियल टाइम्समा एउटा एकदमै रोचक लेख पढ्दै थिएँ। त्यसमा लेखिएको थियो कि कोरोना कालको अवधि अदुवा, हल्दीसहित अरू मसलाहरूको माग एसिया बाहेक अमेरिकासम्म पनि बढेको छ। सम्पूर्ण विश्वको ध्यान यस समय आफ्नो इम्युनिटी बढाउनेमा छ अनि इम्युनिटी बढाउने यी चिजहरूको सम्बन्ध हाम्रो देशसित छ। हामीले यसको विशेषता विश्वका मानिसहरूलाई यस्तो सहज अनि सरल भाषामा बताउनुपर्छ, जसलाई उनीहरूले सजिलै बुझ्न सकुन् अनि हामी एउटा हेल्दियर प्लानेट बनाउनमा आफ्नो योगदान दिन सकौँ। मेरा प्यारा देशवासीहरू, कोरोना जस्तो सङ्कट नआएको भए सायद जीवन के हो, जीवन किन छ, जीवन कस्तो छ, हामीलाई सायद थाहा पनि हुने थिएन। धेरै मानिसहरू यसै कारणले मानसिक तनावहरूबीच बाँचिरहेका छन्। त अर्कोतिर मानिसहरूले मलाई यो पनि सेयर गरेका छन् कि कसरी लकडाउनको अवधि खुसीहरूको सानो सानो पक्ष पनि उनीहरूले जीवनमा रिडिस्कभर गरेका छन्। धेरै मानिसहरूले मलाई पारम्परिक इन्डोर गेम्स खेल्ने अनि पूरा परिवारको साथ त्यसको आनन्द लिएको अनुभव पठाएका छन्। साथीहरू, हाम्रो देशमा पारम्परिक खेलहरूको धेरै समृद्ध विरासत छ। जस्तो तपाईँले एउटा खेलको नाम सुन्नुभएको होला, पच्चिसी। यो खेल तामिलनाडुमा पल्लानगुली, कर्नाटकमा अलिगुली मणे अनि आन्ध्र प्रदेशमा वामन गुङ्टलुको नामले खेलिन्छ। यो एक प्रकारको स्ट्रेटेजी गेम हो, जसमा एउटा बोर्डको उपयोग गरिन्छ। यसमा धेरै खाल्डो हुँदछ, जसमा रहेको गोली वा कर्णलाई खेलाडीहरूले समात्नुपर्ने हुन्छ। भनिन्छ कि यो गेम दक्षिण भारतदेखि दक्षिण पूर्व एसिया अनि फेरि विश्वमा फैलिएको छ। साथीहरू, आज हरेक नानीहरू साँप सिँढीको खेलको बारेमा जान्दछन्, तर के तपाईँलाई थाहा छ कि यो पनि एउटा भारतीय पारम्परिक गेमकै रूप हो, जसलाई मोक्ष पाटम वा परमपदम भनिन्छ। हाम्रो यहाँको अझ एउटा पारम्परिक गेम रहेको छ, गुट्टा। ठुलाहरू पनि गुट्टा खेल्दछन् अनि नानीहरू पनि। बस एउटै साइजको पाँच सानो ढुङ्गा उठाउनुहोस् अनि गुट्टा खेल्नको लागि तयार। एउटा ढुङ्गा हावामा माथि फ्याँक्नुहोस् अनि जबसम्म त्यो ढुङ्गा हावामा छ, तपाईँले जमिनमा राखिएको ढुङ्गा उठाउनु पर्नेछ। साधारणतः हाम्रो यहाँ इन्डोर खेलहरूमा कुनै ठुलो साधनहरूको जरुरत हुँदैन। कोही एउटा चक वा ढुङ्गा लिएर आउँदछ, त्यसले जमिनमा नै केही रेखा कोरेपछि फेरि खेल सुरु हुन्छ। जुन खेलहरूमा डाइसको जरुरत पर्दछ, कौडीहरूद्वारा वा तितिरीको गेडाले पनि काम चल्दछ। साथीहरू, मलाई थाहा छ, आज जब म यो कुरा गर्दैछु त कति मानिसहरू आफ्नो बाल्यकालमा फर्किए होलान्, कतिलाई आफ्नो बाल्यकालको दिनहरू याद आए होलान्। म यही भन्दछु कि ती दिनहरूलाई तपाईँहरूले किन भुल्नुभयो? ती खेलहरूलाई तपाईँले किन भुल्नुभयो? मेरो घरको हजुरबा, हजुरआमा, घरका बुजुर्गहरूसित आग्रह छ कि नयाँ पिँढीमा यो खेल यदि तपाईँले ट्रान्सफर गर्नु भएन भने कसले गर्छ?
जब अनलाइन पढाइको कुरा आइरहेको छ, तब ब्यालेन्स बनाउनको लागि, अनलाइन खेलबाट मुक्ति पाउनको लागि पनि हामीले यस्तो गर्नै पर्छ। हाम्रा युवा पिँढीको लागि पनि, हाम्रो स्टार्टअप्सको लागि पनि यहाँ एउटा नयाँ अवसर छ अनि बलियो अवसर छ। हामी भारतको पारम्परिक इन्डोर गेम्सलाई नयाँ अनि आकर्षक रूपमा प्रस्तुत गरौँ। त्यससित जोडिएको चिजहरूलाई जुटाउने, सप्लाई गर्ने स्टार्टअप्स एकदमै पपुलर हुनेछ। अनि हामीले यो पनि याद राख्नुपर्नेछ, हाम्रो भारतीय खेल पनि त लोकल छ अनि हामीले लोकलको लागि भोकल हुने प्रण पहिले नै गरिसकेका छौँ। अनि मेरा बालमित्रहरू, हरेक घरका नानीहरूसित, मेरा साना साथीहरूसित पनि आज म एउटा विशेष आग्रह गर्दछु। नानी हो, तपाईँहरू मेरो आग्रह मान्नुहुन्छ, होइन? हेर्नुहोस्, मेरो आग्रह छ कि म जे भन्छु तपाईँहरू अवश्य गर्नुहोस्। एउटा काम गर्नुहोस्, जब अलिकति समय पाए मातापितालाई सोधेर मोबाइल उठाउनुहोस् अनि आफ्नो हजुरबा, हजुरआमा वा घरमा जो पनि बुजुर्ग छन् उनीहरूको इन्टरभ्यू रेकर्ड गर्नुहोस्। आफ्नो मोबाइल फोनमा रेकर्ड गर्नुहोस्। जस्तो तपाईँले टिभीमा देख्नुभएको होला नि, कसरी पत्रकारले इन्टरभ्यू गर्छन्, बस त्यसरी नै इन्टरभ्यू तपाईँ गर्नुहोस्। अनि तपाईँ उनीहरूसित के प्रश्न गर्नुहुनेछ? म तपाईँलाई सुझाव दिँदछु। तपाईँ उनलाई अवश्य सोध्नुहोस् कि बाल्यकालमा उनीहरूको रहनसहन कस्तो थियो, उनीहरू कुन खेल खेल्ने गर्थे, कहिले नाटक हेर्न जान्थे, सिनेमा हेर्न जान्थे, कहिले छुट्टीहरूमा मामाको घरमा जान्थे, कहिले खेत खलिहानमा जान्थे, त्यौहार कसरी मनाउँथे, धेरै कुराहरू तपाईँ उनीहरूलाई सोध्न सक्नुहुन्छ। उनीहरूलाई पनि 40-50 वर्ष, 60 वर्ष पुरानो आफ्नो जिन्दगीमा जानु एकदमै आनन्द दिनेछ। अनि तपाईँको लागि 40-50 वर्ष पहिलाको हिन्दुस्तान कस्तो थियो, तपाईँ जहाँ बस्नुहुन्छ त्यो इलाका कस्तो थियो, त्यहाँको परिसर कस्तो थियो, मानिसहरूको चालचलन कस्तो थियो, सबै कुरा एकदमै सजिलै तपाईँले सिक्नु पाउनुहुनेछ, जान्न पाउनुहुनेछ। अनि तपाईँ हेर्नुहोस्, तपाईँलाई एकदमै मजा आउनेछ। अनि परिवारको लागि एउटा अमूल्य खजाना, एउटा राम्रो भिडियो एल्बम पनि बन्नेछ। साथीहरू, यो सत्य हो, आत्मकथा वा जीवनी, अटोबायोग्राफी वा बायोग्राफी इतिहासको सत्यको नजिक जानको लागि एकदमै उपयोगी माध्यम हुँदछ। तपाईँ पनि आफ्नो ठुला बुजुर्गहरूसित बात गर्नुहुनेछ, तब उनीहरूको समयको कुराहरू, उनीहरूको बाल्यकाल, उनीहरूको युवाकालका कुराहरूलाई अझ सजिलै बुझ्न सक्नुहुनेछ। बुजुर्गले पनि आफ्नो बाल्यकालको बारेमा, त्यस दौरको बारेमा आफ्नो नानीहरूलाई बताउने यो असल मौका हो। साथीहरू, देशको एउटा ठूलो हिस्सामा अब मान्सुन पुगिसकेको छ। यसपल्ट वर्षालाई लिएर मौसम विज्ञानीहरू पनि एकदमै उत्साहित छन्, एकदमै अपेक्षा राखेका छन्। वर्षा राम्रो भए हाम्रो किसानहरूको फसल राम्रो हुनेछ, वातावरण पनि हरियो भरियो हुनेछ। वर्षाको मौसममा प्रकृतिले पनि मानव आफै रिजुभिनेट गर्दछ। मानिसहरूले प्राकृतिक संसाधनहरूको जति दोहन गर्दछन्, प्रकृतिले एक प्रकारले वर्षाको समय त्यसको भरपाई गर्दछ, त्यसको रिफिलिङ गर्दछ। तर यो रिफिलिङ तब मात्र हुन सक्छ जब हामी पनि यसमा आफ्नो धरती मालाई साथ दिँदछौँ, आफ्नो दायित्व निभाउँदछौँ। हामीद्वारा गरिएको सानो प्रयासले प्रकृतिलाई, पर्यावरणलाई एकदमै मद्दत गर्दछ। हाम्रा धेरै देशवासीले त यसमा एकदमै ठूलो काम गरिरहेका छन्। कर्नाटकका मण्डावलीमा एकजना 80-85 वर्षका बुजुर्ग छन्, कामेगौडा। कामेगौडाज्यू एक साधारण किसान हुन्, तर उनको व्यक्तित्व एकदमै असाधारण छ। उनले एउटा यस्तो काम गरेका छन् कि कोही पनि आश्चर्यमा पर्नेछन्। 80-85 वर्षका कामेगौडाज्यू आफ्नो जानवरहरूलाई चराउँदछन्, तर साथसाथ उनले आफ्नो क्षेत्रमा नयाँ तलाउ बनाउने पनि बिडा उठाएका छन्। उनी आफ्नो इलाकामा पानीको समस्या दूर गर्न चाहन्छन्। यसैले जल संरक्षणको काममा साना साना तलाउ बनाउने काममा जुटेका छन्। तपाईँ छक्क पर्नुहुनेछ कि 80-85 वर्षका कामेगौडाज्यूले अहिलेसम्म 16वटा तलाउ खनिसकेका छन्। आफ्नो मेहनतले, आफ्नो परिश्रमले। हुन सक्छ कि जुन तलाउ उनले बनाए त्यो एकदमै ठूला ठूला छैनन्, तर उनको यो प्रयास एकदमै ठूलो छ। आज पूरा इलाकालाई यी तलाउहरूबाट एउटा नयाँ जीवन मिलेको छ। साथीहरू, गुजरातको बडोदराको पनि एउटा उदाहरण एकदमै प्रेरक छ। यहाँ जिल्ला प्रशासन र स्थानीय मानिसहरू मिलेर एउटा रोचक अभियान चलाएका छन्। यस अभियानको कारण आज बडोदरामा 1000 स्कुलहरूमा रेन वाटर हार्भेस्टिङ हुन थालेको छ। एउटा अनुमान छ कि यस कारणले हरेक वर्ष औसतन लगभग 10 करोड लिटर पानी खेर जानबाट बचाइँदैछ। साथीहरू, यस वर्षामा प्रकृतिको रक्षाको लागि, पर्यावरणको रक्षाको लागि हामीले पनि केही यस्तै प्रकारले सोच्ने, केही गर्ने पहल गर्नुपर्नेछ। जस्तै धेरै स्थानहरूमा गणेश चतुर्थीलाई लिएर तयारीहरू सुरु हुन लागेको छ। के यसपल्ट हामी प्रयास गर्न सक्छौँ कि इको फ्रेन्डली गणेशजीको प्रतिमाहरू बनाउने अनि त्यसैको पूजन गर्नेछौँ? के हामी यस्ता प्रतिमाहरूको पूजनबाट बाँच्न सक्छौँ जो नदी तलाउमा विसर्जित गरेपछि जलको लागि, जलमा बस्ने जीवजन्तुहरूको लागि सङ्कट बन्दछ? मलाई विश्वास छ तपाईँ यस्तो अवश्य गर्नुहुनेछ। अनि यी सबै कुराहरूबीच हामीले यो पनि ध्यान राख्नुपर्छ कि मानसुनको सिजनमा धेरै बिमारहरू पनि आउँदछ। कोरोना कालमा हामी यसबाट पनि बाँचेर बस्नुपर्छ। आयुर्वेदिक औषधिहरू, काँडा, तातो पानी यी सबैको प्रयोग गर्दै रहनुहोस्, स्वस्थ रहनुहोस्। मेरा प्यारा देशवासीहरू, आज 28 जुनमा भारतले आफ्नो भूतपूर्व प्रधानमन्त्रीलाई श्रद्धाञ्जली दिइरहेको छ, जसले एउटा नाजुक दौडमा देशको नेतृत्व गरे। हाम्रा यी पूर्व प्रधानमन्त्री श्री पीभी नरसिंह रावज्यूको आज जन्म शताब्दी वर्षको सुरुवातको दिन हो। जब हामी पीभी नरसिंह रावज्यूको बारेमा कुरा गर्छौँ तब स्वाभाविक रूपले राजनेताको रूपमा उनको छवि हाम्रो अघि आउँदछ। तर यो पनि साँचो हो कि उनी अनेक भाषाहरू जान्दथे, भारतीय एवं विदेशी भाषाहरू बोल्दथे। उनी एकातिर भारतीय मूल्यहरूमा रचिबसेका थिए त अर्कोतिर उनलाई पाश्चात्य साहित्य अनि विज्ञानको पनि ज्ञान थियो। उनी भारतका सबैभन्दा अनुभवी नेताहरूमध्ये एक थिए। तर उनको जीवनको अझ एउटा पक्ष पनि छ अनि त्यो उल्लेखनीय छ, हामीले जान्नु पनि पर्छ। साथीहरू, नरसिंह रावज्यू आफ्नो किशोर अवस्थामा नै स्वतन्त्रता आन्दोलनमा सामेल भएका थिए। जब हैदराबादका निजामले वन्दे मातरम गाउने अनुमति दिन अस्वीकार गरिदिएका थिए, तब उनको विरुद्ध आन्दोलनमा सक्रिय रूपले हिस्सा लिएका थिए। त्यस समय उनको उमेर 17 वर्ष थियो। सानो उमेरदेखि नै श्रीमान नरसिंह राव अन्यको विरुद्ध आवाज उठाउनमा अघि थिए। आफ्नो आवाज बुलन्द गर्नेमा कुनै कसर बाँकी राख्दैनथे। नरसिंह रावज्यूलाई इतिहासको पनि एकदमै राम्रो ज्ञान थियो। एकदमै साधारण पृष्ठभूमिबाट उठेर अघि बढ्नु, शिक्षामा उनको जोड, सिक्ने उनको प्रवृत्ति अनि यी सबैको साथ उनको नेतृत्व क्षमता, सब कुरा स्मरणीय छ। मेरो आग्रह छ कि नरसिंह रावज्यूको जन्म शताब्दी वर्षमा तपाई सबैजनाले उनको जीवन अनि विचारहरूको बारेमा धेरभन्दा धेर जान्ने प्रयास गर्नुहोस्। म एकपल्ट फेरि उनलाई आफ्नो श्रद्धाञ्जली अर्पित गर्दछु। मेरा प्यारा देशवासीहरू, यसपल्ट मन की बातमा धेरै विषयहरूमा कुरा भयो। अघिल्लो पल्ट जब हामी भेट्नेछौँ तब केही अझ नयाँ विषयहरूमा कुरा हुनेछ। तपाई आफ्नो सन्देश, आफ्नो इनोभेटिभ आइडियाज मलाई अवश्य पठाउँदै गर्नुहोस्। हामी सबै मिलेर अघि बढ्नेछौँ अनि आउँदो दिन अझ सकारात्मक हुनेछ। जस्तो कि मैले आज सुरुमा भने, हामी यही वर्ष अर्थात् 2020मा नै राम्रो गर्नेछौँ, अघि बढ्नेछौँ अनि देशले पनि नयाँ उचाइहरूलाई छुनेछ। मलाई भरोसा छ कि 2020 भारतलाई यस दशकमा एउटा नयाँ दिशा दिने वर्ष साबित हुनेछ। यही भरोसालाई लिएर तपाई पनि अघि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, सकारात्मक रहनुहोस्। यिनै शुभकामनाहरूको साथ तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।